यहाँ चाहिँ धेरै जसो मान्छेहरू पनि बाउ बाजेले गर्नुभयो, त्यसपछि बुवाले गर्नुभयो। बुवाले गरिसकेपछि उहाँहरूले पनि नेपालमा केही स्कोपै छैन, कामै छैन, विदेश जानुभन्दा त आफ्नै घरमा भैँसी पालेरै गरौँ, आफ्नै काम गरौँ भन्ने उहाँहरूले धेरै आम्दानी यहीँबाट कमाइराख्नु भएको छ। दुःख चाहिँ एकदमै धेरै छ है, दुःख चाहिँ गर्नुपर्छ, तर आम्दानी चाहिँ कमाइराख्नु भएको छ। त्यही भएर अरू कुरामा पनि इन्ट्रेस्ट दिनु न। यहाँको मान्छे यसमै चाहिँ प्रायः जसो संलग्न छन्। सारिका यादव र म बस्ने डुडुवा गाउँपालिका 3 हलकारापुरमा बस्छु। हाम्रो चाहिँ यहाँ हलकारापुरमा भैँसी पालेको चाहिँ हाम्रो एउटा त यो पुस्तैनीदेखि नै पालेको पेसा हो, जुन यहाँ किसानहरूले प्रायः जसो यहाँ चाहिँ धेरै जसोले चाहिँ यही गरिराख्नु भएको छ कि यही पशुपालन बाहेक अरू केही पनि छैन। पशुपालन र कृषि बाहेक यहाँ किसानको केही पनि छैन। पहिल्यैदेखि हाम्रो बुवा बाजे सबैले कृषि पेसामा नै संलग्न छन्।
भैँसी पालनको चाहिँ कुरा गर्दाखेरि यहाँ न्यूनतमदेखि हजुरले थाहा पाएसम्म कतिसम्म चाहिँ भैँसी पालन गर्नुभएको छ?
यहाँ चाहिँ एकदेखि लगाएर यहाँ चाहिँ समथिङ 200 250 भन्दा पनि भैँसी छन्, धेरै नै छन्।
हजुरको आफ्नै पनि धेरै छ भैँसी पालन?
हजुर, हाम्रो पनि समथिङ 200 जति त होला, सानो र ठुलोदेखि लगाएर। पढ्नुपर्छ, एजुकेटेड भइसकेपछि अझै राम्रो, अझै व्यवस्थित, अझै सबै कुराबाट हामीले एकदमै राम्रो गरेर पनि हामीले पढेर पनि भैँसी पाल्न सकिन्छ, सबै एग्रिकल्चर गर्न सकिन्छ भने हामीले सबै कुरा थाहा हुन्छ, हामी अझै जान्नेको हुन्छ, एजुकेटेड हुन्छ, झन् राम्रो नयाँ टेक्नोलोजीबाट पनि हामीले गर्न सकिन्छ।